My dear students, हामीले जानी जानी कुनै गल्ती गरिरहेका हुन्छौँ र त्यो गल्तीलाई हामीले इग्नोर पनि गरिरहेका हुन्छौँ कि त्यो गल्तीलाई हामी खासै फोकस, खासै केयर चाहिँ गरिरहेका हुँदैनौँ। जस्तै तपाईँले यहाँनिर एउटा वर्ड देखिरहनु भएको छ है, डिस्क्राइब, यो भर्ब हो र यो भर्बले केही वस्तुको, केही नाउनको चाहिँ यसले के गर्छ त, वर्णन गर्न यसले सहयोग गर्छ है। यसको लागि हामी के त, त्यसको पछि र नाउनको बिचमा अबाउट भन्ने प्रिपोजिसन राख्छौँ कि हो, यो प्रिपोजिसन यसले लिँदैन है, डाइरेक्ट डिस्क्राइब प्लस नाउन हुन्छ। हामी यसरी सेन्टेन्स फर्म गर्न सक्छौँ, तर पनि हामीले त्यसलाई मिस्टेक गरिरहेका हुन्छौँ कि इग्नोर पनि गरिरहेका हुन्छौँ। जस्तै एउटा सेन्टेन्स यहाँनिर हेर्नुहोस्, can you describe your village, र यो करेक्ट सेन्टेन्स हो कि। अब यो सेन्टेन्सलाई हामीले अबाउटको युज गर्छौँ यहाँनिर, जस्तै can you describe about your village. यी कुराहरूको वर्णन गर्नु पर्यो भने हामी नेपालीमा के हुन्छ, बारेमा बारेमा भन्छौँ र त्यसको ठ्याक्कै एकुरेट ट्रान्सलेसन हामी इङ्ग्लिसमा पनि खोज्छौँ। त्यसले गर्दाखेरि कतिपय वर्डहरूले अबाउट प्रिपोजिसन रिक्वायर गर्दैन र यहाँनिर मिस्टेक हुने गर्छ र यो हामीले यसलाई खासै वास्ता गर्दैनौँ र यो राइट हो जस्तो हामीले महसुस गर्छौँ। र यस्ता धेरै वर्डहरू, भर्बहरू छन् जसलाई हामीले पछाडि अबाउट र नाउनलाई राख्ने गर्छौँ र नाउन र अबाउट, नाउन र भर्ब डिस्क्राइबको बिचमा अबाउट भन्ने प्रिपोजिसन युजै गरिँदैन है। अबदेखि यसलाई हामीले केयर गर्नुपर्ने हुन्छ। ल, thank you for watching the video.